जेनजी आन्दोलनपछि अप्रत्याशित रूपमा भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनको मत परिणाम आएसँगै आगामी चैतमा देशले नयाँ सरकारसहित नयाँ संसद पाउँदैछ। प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 गरी कुल 275 सदस्यीय संसदमा यसपटक 90% भन्दा बढी अनुहार नयाँ छन्। प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 गरी कुल 200 सदस्यीय संख्या रहेकोमा यसपटक अधिकांश 90% भन्दा बढी नयाँ अनुहार छन्। त्यसमा पनि आधा दर्जन सांसद 30 वर्ष मुनिका र कतिपय त जेनजी पुस्ताका अर्थात् 28 वर्ष मुनिका रहेका छन्। जनताले यसपटक वैकल्पिक धारबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामाथि अभूतपूर्व विश्वास देखाएका छन्। यसका साथै आन्दोलनपछि नेतृत्वमा परिवर्तन खोजेका युवा पुस्ताले मात्र नभई सबै नागरिकले युवा उम्मेद्वारलाई मत दिएर जिताएका छन्। प्रत्यक्षतर्फ 125 सिट जितेको रासोपाले समानुपातिकतर्फ 51,83,000 भन्दा बढी लोकप्रिय मत पाएको छ। नयाँ सरकार गठन हुने प्रक्रिया अघि बढेसँगै नवनिर्वाचित सांसदहरूले पाउने सेवा सुविधाको चर्चा हुन थालेको छ। तर संसदमा पाइला टेक्दै गरेका नयाँ सांसदहरूको सेवा सुविधाबारे चर्चा गर्नुअघि देशको सर्वोच्च पद राष्ट्रपतिको सुविधा कस्तो छ त्यतातिर लागौं। पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2074 अनुसार राष्ट्रपतिको मासिक तलब 1,50,450 रुपैयाँ तोकिएको छ। यसबाहेक वार्षिक 25,000 रुपैयाँ पोसाक भत्ता, स्वदेश भ्रमण गर्दा दैनिक 3,300 रुपैयाँ र विदेश भ्रमणमा जाँदा दैनिक 250 अमेरिकी डलर भत्ता पाउने व्यवस्था छ। यसका साथै आवास, निजी सचिवालय र कर्मचारी लगायतका सर्वोच्च सुविधाहरू राष्ट्रपतिलाई प्रदान हुन्छ। अब कुरा गरौं नवनिर्वाचित सांसदहरूको सेवा सुविधाको। यात्रा र खानपान खर्च। निर्वाचन भएर पहिलो पटक काठमाडौँ आउँदा सांसदले हवाईजहाज वा बसको टिकट संसद सचिवालयमा पेश गरेपछि सो बराबरको रकम फिर्ता पाउँछन्। बाटोमा हुँदाको खाना र खाजा खर्च बापत दिनको अधिकतम 2,500 रुपैयाँका दरले बढीमा 2.5 दिनको 6,250 रुपैयाँसम्म पाउने व्यवस्था छ। आवास र फर्निचर। काठमाडौँ उपत्यकामा घर नभएका सांसदले घर भाडा बापत मासिक 18,000 रुपैयाँ पाउँछन् भने उपत्यकामै आफ्नै घर भएका सांसदले मर्मत सम्भार खर्च स्वरूप मासिक 9,000 रुपैयाँ पाउँछन्। अन्य सुविधातर्फ सञ्चार, मोबाइल र पत्रपत्रिका खर्च बापत मासिक 3,000 तथा धारा, पानी र बिजुलीको बिल तिर्न थप 2,000 रुपैयाँ उपलब्ध गराइन्छ। मासिक तलब र भत्ता। एकजना सांसदले मासिक 66,070 रुपैयाँ आधारभूत तलब र 1,000 रुपैयाँ विशेष भत्ता पाउँछन्। संसद वा संसदीय समितिको बैठक बसेको दिन हाजिरका आधारमा थप 1,000 बैठक भत्ता र 1,000 रुपैयाँ सवारी खर्च उपलब्ध हुन्छ। उपत्यका बाहिर घर भएका सांसदको आधारभूत सेवा सुविधा जोड्दा करिब 90,000 रुपैयाँ पुग्छ भने नियमित बैठक बसेको महिनामा यो रकम 1 लाख रुपैयाँ भन्दा माथि पुग्छ। पार्टीलाई लेबी कटौती। सांसदहरूले पाउने यही तलबबाट राजनैतिक दलले लेबी उठाउने गर्दछ। संसदीय दलको पत्रका आधारमा संसद सचिवालयले सिधै तलबबाट काटेर सम्बन्धित पार्टीको खातामा रकम जम्मा गरिदिन्छ। सामान्यतया दलहरूले 10 देखि 20,000 रुपैयाँसम्म लेबी उठाउँछन्। यदि प्रति सांसद मासिक 16,500 रुपैयाँ लेबी कायम भएमा 182 सांसद रहेको रासोपाको खातामा मात्रै मासिक करिब 30 लाख रुपैयाँ जम्मा हुनेछ। तर रासोपाले कति लेबी लिने भन्ने तोकिसकेको छैन। यसअघि सांसदहरूले एकजना अधिकृत सरहको स्वकीय सचिव पिए राख्न पाउने सुविधा थियो। तर पिएका नाममा राज्यको ढुकुटी दोहन भएको भन्दै जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले यो सुविधा खारेज गरिदिएको थियो। अहिले केही सांसदले अध्ययन अनुसन्धानका लागि पिए आवश्यक पर्ने माग उठाउन थालेका छन्। तर संसदमा अत्याधिक बहुमतसहित पुगेको राजसपाका युवा सांसदहरू भने राज्यको खर्च कटौतीलाई प्राथमिकता दिँदै नयाँ ढंगले अघि बढ्ने बताउँछन्।
19 खर्ब चान्चुनको बजेट छ, 3.5 खर्ब चान्चुनको हाम्रो विकास बजेट छ। बाँकी सबै अरू पैसाहरू हाम्रा कर्मचारी पाल्न, सङ्घीयता धान्नका लागि, सङ्घीयताका नाममा, म सङ्घीयतालाई म सही गलत मैले यहाँ भनिरहेको छैन, जुन चिजले हामीले फजुल खर्च गरिरहेको छौँ एक प्रकारले, त्यो चाहिँ सम्पूर्ण खर्च हुन्छ, विकास बजेट खर्च हुँदैन अनि न रोजगारीका अवसर हुन्छ।
जेनजी आन्दोलन अघिदेखि नै विघटित संसदको प्रतिपक्षमा रहँदा जनजीविकाको पक्षमा बोलेको रासोपाले अब नेतृत्व तहमा पुग्दा खर्च कटौतीमा जोड दिएको छ।
प्रतिनिधि सभादेखि राष्ट्रिय सभासम्मको सांसद संख्या कटौती गर्ने र प्रदेश संरचनामा पनि संशोधन गर्ने पक्षमा रासोपा छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको संख्या र सामर्थ्य पुगेको दिन हामी प्रदेश सभा खारेज गर्नेवाला छौँ। 550 जना सांसदहरू त्योबाट घट्नेछन्। अहिलेको 275 जना भएको प्रतिनिधि सभालाई पनि हामी घटाउनेछौँ। समावेशी स्वरूपको त्यो हुनेछ, तर संख्या स्वाट्टै घट्नेछ। 59 जना रहेको राष्ट्रिय सभालाई पनि हामी घटाउनेछौँ। हामी प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा छौँ।
जेनजी आन्दोलनले स्थापित गरेको नयाँ भाष्य र सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले कोरेको सुशासनको रेखाले अब बन्ने संसद र सरकारलाई गम्भीर सन्देश दिएको छ। राज्यको ढुकुटी रित्याएर व्यक्तिगत सेवा सुविधा र विलासितामा रमाउने परम्परागत राजनीतिक संस्कारलाई यसपटक जनताले मतपत्र मार्फत निर्ममतापूर्वक अस्वीकार गरिसकेका छन्। अब संसदमा प्रवेश गर्दै गरेका युवा र नयाँ अनुहारका सांसदहरूलाई आफूले पाउने तलब, भत्ता र सुविधाको हिसाब किताबमा मात्रै अल्झिने छुट छैन। देशको अर्थतन्त्र जर्जर भएको वर्तमान अवस्थामा राज्यको व्ययभार घटाउँदै जनमुखी कानून निर्माण र सुशासनको प्रत्याभूति दिलाउनु उनीहरूको प्रमुख दायित्व हो। हिजो सडकमा उभिएर व्यवस्था परिवर्तनको चर्को नारा लगाउनेहरू पनि आज नीति निर्माणको तहमा पुग्दा उनीहरूको अग्नि परीक्षा सुरु भएको छ। अब बाचा र भाषणमा मात्र होइन, संसदको रोस्टमबाट राज्यको स्रोत साधनको दोहन रोक्ने कडा कदम चाल्न सके मात्र जेनजी आन्दोलनको मर्म र जनताको अभिमतको साँचो कदर हुनेछ।